प्रतियोगितामा खेतीपाती ठुलो कि व्यापार ठुलो भन्ने विषयमा आफ्ना तर्कहरू पक्षबाट आफ्ना तर्कहरू राख्दैछु। मेरा पूर्ववक्ता साथीको विचारसँग म पुरै असहमत छु। उहाँले भन्नुभएको थियो बिल गेट्सले व्यापार गरेर नै धनी हुनुभएको हो, तर बिल गेट्सले व्यापारमा मात्रै होइन महोदय, खेतीपातीमा पनि लगानी गर्नुभएको छ। खेतीपातीबाट उब्जने स्वास्थ्य खानाको खानपिन गरेर उहाँ तन्दुरुस्त हुनुहुन्छ। नेपाल कृषि प्रधान देश हो। 70% भन्दा बढी नेपाली कृषिमा संलग्न छन्। नेपालको अर्थतन्त्रको मेरुदण्ड खेतीपाती नै हो। यहाँ खेतीपातीको लागि जमिन छ, परम्परागत प्रविधि छ, परम्परागत औजार छ र त्यसलाई बनाउने सिप छ नेपालीहरूमा। हाम्रा पुर्खाहरूले छनौट गरेका अन्न बालीको राम्रो बिउ बिजनहरू छ नेपालमा। आजभोलि विदेशीको देखासिकी गरेर खेतीयोग्य जमिनको बिक्री गर्ने र त्यो पैसाले व्यापार गर्ने गर्न थालेका छन्। व्यापार गर्नको लागि त्यस सम्बन्धित सम्पूर्ण ज्ञान र सिप चाहिन्छ, तर त्यसको पढाइ र सिप बिना व्यापार थालनी गरेर मानिस न घर न घाटका भएका छन्। खेतीपातीबाट आहार, बाँच्नको लागि आधार। खेतीपातीबाट हामीले बाँच्नको लागि चाहिने चामल, तेल, पिठो, तरकारी, चिनी आदि पाउँछौँ। व्यापार त मानव सभ्यताको धेरै पछि सुरु भएको हो। हाम्रा पुर्खाहरूले खेतीपाती गरेर धेरै आम्दानी गरेका छन्। प्रकृतिले खेती कृषिमा हामी नेपाली अधिकतम परिचित छौँ, तर व्यापारमा पैसावाला र पढे लेखेका थोरै मानिस मात्र लागेका छन्। प्रकृतिले नेपाललाई जैविक विविधताको धन निशुल्क प्रदान गरेको छ। यसलाई अब सदुपयोग गरौँ र परम्परागत होइन, वैज्ञानिक माटो सुहाउँदो खेतीपाती गरौँ। हामी नेपाली खेतीपाती गर्नु नै जाति। खेतीपाती गर्नको लागि परिवारमा भएको सबै सदस्यले अलिअलि समय दिएर पनि गर्न सकिन्छ। व्यापारको आधार नै खेतीपाती हो। व्यापार गर्नलाई चाहिने कच्चा पदार्थ खेतीपातीबाट नै प्राप्त हुन्छ, जस्तै साबुनलाई चाहिने धानको भुस र चाउचाउलाई चाहिने मैदा आदि। त्यसैले खेतीपाती गर्दा खेतीपाती साथसाथै आफ्नो परिवारलाई पनि समय दिन सकिन्छ, तर व्यापार गर्दा हाम्रो पुरै ध्यान व्यापारमै हुन्छ। त्यसैले व्यापार होइन, खेतीपाती गरौँ, मानव जीवन सुन्दर बनाऊ। यति भन्दै म मेरा तर्कहरू यहीँ।